के सङ्केत गर्छ यो उपनिर्वाचनको नतिजाले?
यी झार उम्रिएका जस्ता यी चाहिँ यी छिचिमेरा हुन्, यी चाहिँ बर्खा लाग्छ नि हजुरको, त्यो बर्खामा चाहिँ त्यो माटो जुन आउँछ त्यो माटोमा छिचिरमेरा जन्मिन्छ नि, यी अहिलेका पार्टीहरू दलहरू नै हुन्, त्योभन्दा बढ्ता केही नै छैन।
फेसबुकमा त जितेकै थियो राजसाबले होइन, एकदमै अगाडि थिए फेसबुकमा, तर मत चाहिँ उहाँको रहेनछ भन्ने कुरा प्रष्ट भयो। र यो परालको आगो धेरै टेक्दैन होइन, जति कुरा गरे पनि त्यहाँ मात्रै होइन कि अधिराज्यपछि आउने चुनावमा उहाँहरूको त्यति राम्रो बहुमत अब आउँदैन।
होइन, यो रास्वपाको व्हिपले मात्रै काम गर्दैन होइन, यसको एजेन्डा के हो त भन्ने कुरा हो क्या। जनताले त रास्वपा पार्टी निर्माण गर्दै गर्दाखेरि जुनै पनि पार्टीलाई होइन जनतालाई चाहिँ दिने एजेन्डाहरू के हुन् त भन्ने कुरा हो क्या मुख्य कुरा।
अबको जनता के गर्नेछन्, पार्टी भनेर सधैँ त्यो पार्टीमा लाग्ने छैन, उनीहरू व्यक्ति हेर्नेछन्, स्वच्छ व्यक्ति, इमान्दार व्यक्ति हेर्नेछन् भन्ने।
असन्तुष्टिको मत चाहिँ अहिले पहिचानवादीमा गइराखेको छ। हिजो त्यो असन्तुष्टिको मत रवि लामिछानेतिर गयो।
24 घन्टाभित्रै चाहिँ मैले चाहिँ जीवी राईलाई समाउँछु भन्ने चाहिँ जो एउटा वक्तव्य दिए, त्यो कारणले गर्दा बिस्तारै मान्छेहरू चाहिँ अब रवि लामिछानेको पनि अब उसका भित्रका कमी कमजोरीहरू पनि अब बाहिर आइरहेका छन्। त्यसले गर्दा
पहिला आफू सत्तामा नहुँदाखेरि चाहिँ सबै मन्त्रीहरू गए, त्यहाँ चाहिँ राम्रै गरे होइन, त्यहाँ चाहिँ भएभरको पावर लगाए भन्ने कुरा भयो। अब अहिले चाहिँ आफू सत्तामा हुँदाखेरि चाहिँ अब सम्पूर्ण त्यहाँ हामीले इलाममा देख्न पनि सक्छौँ होइन, सम्पूर्ण शक्तिहरू त्यहीँ लगाएको पनि देखियो।
तपाईँले मलाई चिया खुवाउनु भने मैले त तपाईँले पैसा तिरेपछि म तपाईँको पक्षमा लाग्नु पर्यो, मलाई चुरोट खान दिनु भने मैले तपाईँको वकालत गर्नु पर्यो, मासु भात दिनुभयो भने तपाईँको लागि मैले ज्यानै दिएर चाहिँ तपाईँको गर्दनमाथि गर्दन थाप्नु पर्यो।
त्यसको न केही भिजन र कुनै एउटा घोषणापत्र केही उ छ, यो भविष्यमा यो गर्छु भन्ने घोषणापत्रको पनि खास यकिन छैन।
बझाङको हिजो नतिजा आयो, आज बिहान इलामको नतिजा आयो। दुवै ठाउँमा अहिलेको प्रमुख सत्तारूढ दलले जित हासिल गर्यो, एमाले होइन, नेपाली कङ्ग्रेस निकटतम प्रतिद्वन्द्वी रह्यो। अब निकै चुनाव जित्ने भनेर आफ्नो प्रतिष्ठा नै लगाएको राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारको जमानत जफत भयो। यो उपनिर्वाचनले चाहिँ के सङ्केत गर्छ, यसलाई चाहिँ कसरी हेर्नु?
यसलाई हामीले दुईवटा तरिकाले हेर्न सक्छौँ। अहिले चाहिँ नयाँ भनेर जसरी रास्वपा आएको थियो, यो रास्वपाले चाहिँ त्यहाँ मतलब जमानत जफत भयो। यसको पछाडि के छ भन्दाखेरि जसरी चाहिँ रास्वपाको एक प्रकारको चाहिँ मतलब व्हिप थियो जनतामाथि होइन, यो रास्वपाको व्हिपले मात्रै काम गर्दैन होइन, यसको एजेन्डा के हो त भन्ने कुरा हो क्या। जनताले त रास्वपा पार्टी निर्माण गर्दै गर्दाखेरि जुनै पनि पार्टीलाई होइन जनतालाई चाहिँ दिने एजेन्डाहरू के हुन् त भन्ने कुरा हो क्या मुख्य कुरा होइन। यसमा चाहिँ अब पहिलेदेखि त्यहाँ चाहिँ एक प्रकारले आफ्नो सत्ता मतलब जमाएर बसेको नेकपा एमाले जो छ नि, त्यहाँ पनि के छ भन्दाखेरि सुभाष चन्द्र नेम्वाङको क्षेत्र होइन, एउटा कुरा त एमाले पनि भइहाल्यो, दोस्रो कुरा नेम्वाङ आफै पनि त्यहाँको एउटा स्थापित लिडर हो, त्यसकारण त्यहाँ चाहिँ अरूको सम्भावना थिएन होइन, त्यहाँ एमाले नै थियो। प्लस के भइदियो भन्दाखेरि अहिले चाहिँ कम्युनिस्टहरू एक ठाउँमा केन्द्रित भए फेरि त्यहाँ, जस्तै माओवादी केन्द्र, त्यसपछि चाहिँ विप्लव नेतृत्वको चाहिँ नेकपा होइन। यसको सङ्केत के हो भन्दाखेरि नेपालमा होइन बहुमत मतलब बहुसङ्ख्य के छ भन्दाखेरि कम्युनिस्ट जनमत छ होइन। यो कम्युनिस्ट जनमतलाई चाहिँ एक ठाउँमा केन्द्रित हुनुपर्छ भन्ने एउटा चाहिँ जनताको ऊ पनि हो, एउटा सन्देश पनि हो।
धन्यवाद यहाँलाई। यो उपनिर्वाचनले चाहिँ के सङ्केत गर्छ? दलहरूको आफ्ना आफ्नै दाबी थिए।
दलहरू खासमा भन्ने हो भने पुराना दलहरूलाई जे होस् जनताले पनि मानेको देखियो होइन। यो नयाँ दलहरूले तपाईँ खास केही गर्लान् जस्तो पनि लागेन। लागेको परिस्थिति पनि मलाई मेरो हकमा त के हो भने देखिनँ मैले त। यिनीहरू जसरी तपाईँको चाहिँ आएका थिए, यिनीहरू आउँदा तपाईँको चाहिँ हामीले के न के गर्छौँ भन्ने थियो यिनीहरूको शैली। त्यो शैली चाहिँ यिनीहरूको तडक भडकमै गयो जस्तो लाग्छ कि। जस्तै अब नामै नलिकन कुरा गर्दा अब यी राजसभाहरू तपाईँको यिनीहरूको अब के हो, सहकारी काण्ड हो कि केही काण्ड हुन् कि अथवा यावत अरू केही छन् कि अथवा कुनै अमेरिकन सिस्टमवाला हुन् कि है, मेरो त यस्तो पनि बुझाइ छ। अनि यिनीहरूकोबाट खास केही होला जस्तो मलाई त लागेन। र दलहरू जो पुराना दलहरू छन् तिनी दलहरूलाई नै तपाईँको चाहिँ अब स्वीकारे जस्तो लाग्छ जनताले।
अब कोशी प्रदेशमा चाहिँ अलिकति पहिचानको मुद्दा पनि उत्कर्षमा थियो र पहिचानवादीहरूले पनि सम्मानजनक मत प्राप्त गर्नुभयो। मूलधारका दलहरूले यो पहिचानको मुद्दालाई व्यवस्थापन गर्ने दायित्व आइपुग्यो हो।
अब त्यो पनि एउटा छ हेर्नु। अब अहिले चाहिँ खासमा चाहिँ पहिचानवालाले तपाईँको चाहिँ अब देखाए, अब के हिसाबले देखाए, राम्रै चाहिँ उनीहरूको पनि मत बटुलिएको देखियो।
आफ्ना चाहिँ तपाईँको चाहिँ अब यो लोकतन्त्रमा आफ्ना चाहिँ संरचनाहरू सबैले तयार गर्ने चाहिँ ढाँचा हो। यसमा अब कसरी तपाईँको चाहिँ अब पोलिटिकल हिसाबले जाँदा अब देख्दा हेर्दा तपाईँको चाहिँ आफ्नो चाहिँ अनुभूति जसले पनि बनाउने नै हो। यो कुरामा पहिचानले जो ल्याएको जो कुराहरू छ अब यसमा पनि तपाईँको चाहिँ केही हुनुपर्छ है र केही फरक हुनुपर्छ भन्ने मान्यता हो जस्तो लाग्छ मलाई।
अब मिसन 84 को नाममा रासपाहरूले अभियान चलाइरहँदाखेरि यो मिसन 81मा इलाम पुगेर समाप्त भयो, अब यो उठ्ने सम्भावना कति हुन्छ?
खासमा चाहिँ यिनीहरूको पछिल्लो एउटा हिस्ट्री चाहिँ त्यति राम्रो होला जस्तो त मलाई लागेन हेर्नु होइन। म पनि एउटा सर्वसाधारण भएको हिसाबले भन्छु। अनि अब 84को त अब के कुर्ने ठाउँै देख्दैन मैले त मेरो हकमा है। अब यिनीहरूको अब अहिले नै यस्तो अवस्था भयो होइन, जसरी यिनीहरू आए अब आउँदा आउँदा तपाईँको चाहिँ आउँदै बिचमै तपाईँको चाहिँ यिनीहरू सकिए, कारण के हो यिनीहरूले नै जानुन्। खासमा केही चाहिँ हामीले चाहिँ भन्नुपर्ने देखिँदैन, देखेको पनि छैन।
जुन जोगी आए पनि कानै चिरेको भने जस्तै जो पुराना दल र उनीहरू एमाले र कङ्ग्रेस पहिलादेखि अलि वर्चस्व र ऊ मत बटुलेर सङ्गठन विस्तार गरेका पार्टी हुन्। नयाँ दलले जस्तै रासपाले त्यसको न केही भिजन र कुनै एउटा घोषणापत्र केही उ छ, यो भविष्यमा यो गर्छु भन्ने घोषणापत्रको पनि खास यकिन छैन। जस्तै प्रदेश खारेज भन्ने मुद्दा ल्याउनु हो, पहिला प्रदेशमा लड्न पनि नलड्ने भन्ने र उ गर्नुभयो। अहिले न प्रदेश खारेजका त्यो मुद्दा ल्याउनुहुन्छ न अरू केही नयाँ भिजनका मुद्दा ल्याउनुहुन्छ। त्यो कारणले उहाँलाई पहिला त प्रदेश चाहिँदैन, यति राज्य राजाहरू पाल्न सकिँदैन, सङ्घीयता भनेको अलिकता बोझ हो भन्ने कुरा ल्याउनु भयो। त्यो सारा जनतालाई मन परेको कुरा हो। किन एउटा राजा फालेर हजारौँ राजा ल्याउनु जनतालाई मनसाय, जनताको मनसाय ठिक लागेको छैन। त्यो उसले उहाँ 81 ठुलो उसमा आउनुभयो। अहिले गएर कहिले सरकारमा जाने अर्कै तर्क बोल्ने, कहिले कहाँ जाने अर्कै हुने, कहिले त्यो उसको एउटा यी संस्थाको उहरूमा पनि मुछिनु भएको रहेछ। त्यसले गर्दा अलि उहाँलाई पनि अलि पछिल्लो 84 मिसन भनेको उहाँलाई अप्ठ्यारो छ। अरू एमाले र काङ्ग्रेसको पहिलादेखिको पुरानो सङ्गठन छ, त्यहाँ एमालेको वर्चस्व जहिले पनि हुँदै आएको इलाममा, तर बाजुराको हकमा बझाङको हकमा काङ्ग्रेसको हो त्यहाँ वर्चस्व। अलिकता उम्मेदवारमा भर पनि पर्छ, पार्टी भन्दैबाट हुँदैन, इमान्दार त्यहाँभित्रको उम्मेदवार पनि हुनुपर्छ। अलिकता काम गर्ने ऊ गर्ने इमान्दार कार्यकर्ता हेरेर पनि भोट त्यसरी जान्छ, पार्टी भनेर पनि भोट जाँदैन। अबको जनता के गर्ने छन्, पार्टी भनेर सधैँ त्यो पार्टीमा लाग्ने छैन, उनीहरू व्यक्ति हेर्ने छन्, स्वच्छ व्यक्ति इमान्दार व्यक्ति हेर्ने छन् भन्ने मेरो बुझाइ त्यस्तो छ।
यो कस्तो देखिन्छ भन्नुहोला भने मलाई त यो अहिले जुन किसिमको यो भाँडभैलो मासहरू आएका छन्, यो मासहरूको लडाइँ मात्रै हो। यहाँ तपाईँ हामीले निकासै भेट्दैनौँ, हामीले चाहिने कुरै छैन कोहीसँग। यो त के छ भने यो त चाहिँ तपाईँको एउटा राजनीतिहरूको चाहिँ यो चाहिँ एउटा पेसाको थलो हो। यो पेसाको थलोलाई कार्यकर्ताहरूलाई पाल्न बनाइएका यी सबै चाहिँ तपाईँको सङ्घीयता भन्छन्, कार्यकर्ता भन्छन्। 3 करोड नेपाली जनता भएको ठाउँमा सांसद कतिजना चाहिन्छ हजुरको? 601 जना चाहिन्छ। अनि के अरे यो राष्ट्रिय सभा प्रतिनिधि छ, 5 जना मन्त्री हुँदाखेरि यो देश काफी चल्छ। 5 जना नि चाहिन्छ, त्यो पनि बढी भयो हजुर। नेतृत्व र नीति भनेको सही मान्छे चाहिन्छ कि यो नीति र नेतृत्व सही नभएकोले यी झार उम्रिएका जस्ता यी चाहिँ यी छिचिमेरा हुन्, यी चाहिँ बर्खा लाग्छ नि हजुरको, त्यो बर्खामा चाहिँ त्यो माटो जुन आउँछ त्यो माटोमा छिचिरमेरा जन्मिन्छ नि, यी अहिलेका पार्टीहरू दलहरू नै हुन्, त्योभन्दा बढ्ता केही नै छैन। म त 46देखि राजनीति नै गरिरहेको छैन, अब चाहिँ राजनीति गर्ने सोचमा छु कि।
अब निकास चाहिँ के त त्यसो हो भने अब यसको विकल्प त केही दिनु पर्ला।
निकास भनेको यसको विकल्प हामीले एउटा तपाईँ हामी नै एउटा हामीले चाहिँ नि सौहार्द किसिमको वातावरण क्रिएट गरेर एउटा हाम्रो जस्तो गोलमेल सम्मेलन भन्छ, अब यो त पल्टी नै पर्छ। म त तपाईँको सिधै म त चाहिँ तपाईँको यो व्यवस्थाहरू चाहिँ अभाव सिद्ध भयो। बहुदल भन्थे पहिला,
फेरि जनताले त यहीँ मत दिइरहेछन्, उहाँले बहुमत ल्याउनु भयो हो।
अनि मध्ये होइन बाध्यता छ नि त हजुरको। किनभनेदेखि त्यो जनताहरू त्यहाँ त कस्तो भयो भनेदेखि तपाईँले मलाई चिया खुवाउनु भने मैले त तपाईँले पैसा तिरेपछि म तपाईँको पक्षमा लाग्नु पर्यो, मलाई चुरोट खान दिनु भने मैले तपाईँको वकालत गर्नु पर्यो, मासु भात दिनुभयो भने तपाईँको लागि मैले ज्यानै दिएर चाहिँ तपाईँको गर्दनमाथि गर्दन थाप्नु पर्यो।
परेन। नयाँ आएका चाहिँ रवि लामिछाने जस्ता, चाहिँ हर्के साङपाङ जस्ता, चाहिँ हाम्रो पश्चिमको केसी जस्ता, उतै चाहिँ तपाईँको 2 नम्बरको चाहिँ केसी जस्तो, 2 नम्बरको एउटा केसी मेयरले 3 घन्टाभित्रमा उसले चाहिँ आफ्नो संरचनामा नेपाली काङ्ग्रेसले उसलाई चाहिँ त्यहाँ नदिँदा 3 घन्टाभित्र आफ्नो संरचना बनाएर चुनाव जितेको छ। उसमा तपाईँले बर्दिवासमा मिस्टर केसी, सुनिल केसी होला सायद होइन। त्यो भएपछि अब मलाई त सबैभन्दा कुरा यी सबै परिवर्तन आउनुपर्छ हजुर। यो परिवर्तन नआइकन यो तरिकाले हाम्रो देश पनि रहँदैन, जनता पनि रहँदैन, केही पनि रहँदैन। राज्य खाइसकेको छ भित्रभित्रै।
को र बझाङको एउटा प्रदेशसभाको उपनिर्वाचनमा नेकपा एमालेका उम्मेदवार विजयी हुनुभयो, नेपाली कङ्ग्रेस मुख्य प्रतिस्पर्धीमा रह्यो। नयाँ दलहरूको अवस्था शर्मनाक जस्तो देखियो नि होइन?
यो चाहिँ गणतन्त्रको पराकाष्ठ, अब यो अस्थिर चाहिँ नेपाली जनताको मनस्थिति अस्थिर र नेपाली जनताले वास्तविक लिडर खोजिरहेको अवस्था चाहिँ बुझिन्छ। भनौँ न, हिजोको निर्वाचनमा नयाँ नयाँ दलहरू चाहिँ अगाडि आए, रवि लामिछानेजी आउनुभयो, केही गर्नुहुन्छ कि भन्ने हिसाबले चाहिँ आउनुभयो, तर उहाँ पनि चाहिँ केही गर्न आउनु भएको रहेनछ, गृहमन्त्री खान आउनु भएको रहेछ। यी सबै कुराहरूलाई लिएर जनताले अहिले के सोच बनायो भने यी जति पनि नयाँ आएका पार्टीहरू छन्, स्वतन्त्र उम्मेदवारहरू छन्, यी कहीँबाट सञ्चालित परिचालितहरू छन्। अब यिनीहरूबाट देश बन्दैन, सिस्टम पनि चाहिँ चल्दैन। त्यो भएको कारणले गर्दाखेरि अब पुरानै नेताहरूबाट केही हुन सक्छ कि भनेर हार थाक भएर फेरि पनि एमालेतिरै फर्केको सङ्केत चाहिँ अहिले बझाङ र 2 नम्बर क्षेत्रले देखायो।
अब कोशी प्रदेशमा चाहिँ अलि पेचिलो बनेको पहिचानको मुद्दा पनि संवेदनशील छ। पहिचान पक्षधरहरूले पनि उल्लेख्य मत प्राप्त गर्नुभयो। मूलधारका दलहरूले पहिचानको मुद्दालाई सम्बोधन गर्नुपर्ने बाध्यता आउन लाग्यो।
अब यो के छ भन्नुहुन्छ भने पहिचानको मुद्दा चाहिँ अगाडि आएकै हो। पहिचानवादीहरू पनि लगभग चाहिँ सङ्गठित देखिनै छन् अहिले चाहिँ त्यो उसमा देखायो। यो सबैको कारण के हो भन्नुहुन्छ भने यी नेपाली काङ्ग्रेस, एमाले, माओवादीको असन्तुष्टिको मत चाहिँ अहिले पहिचानवादीमा गइराखेको छ। हिजो त्यो असन्तुष्टिको मत रवि लामिछानेतिर गयो, अहिले चाहिँ त्यो क्षेत्रमा न पहिचान पक्षले त्यो चाहिँ त्यसलाई क्याच गरिराखेको अवस्था चाहिँ हो। यो असन्तुष्ट भोट हो।
अब नारायण काजीले चाहिँ पहिला चाहिँ नारायण काजीको पालामा गृहमन्त्री हुँदाखेरि चाहिँ उहाँले अब ठुल्ठुला फाइलहरू खोलिराख्नु भएको थियो। त्यो कारणले एउटा पपुलासिटी पनि हुन्छ नि, पपुलासिटी चाहिँ अब रविले के गर्यो त भन्ने, रविले चाहिँ अब यो यतापट्टि यो जीवी राईको कुरामा चाहिँ म सहकारी ठगीमा 24 दिनभित्रै चाहिँ 24 घन्टाभित्रै चाहिँ मैले चाहिँ जीवी राईलाई समाउँछु भन्ने चाहिँ जो एउटा वक्तव्य दियो, त्यो कारणले गर्दा बिस्तारै मान्छेहरू चाहिँ अब रवि लामिछानेको पनि अब उसका भित्रका कमी कमजोरीहरू पनि अब बाहिर आइरहेका छन्। त्यसले गर्दाखेरि जनतामा चाहिँ अब यस्तो नेपालको स्थिति राज्य होइन स्थिति यस्तै छ। त्यो कारणले गर्दा अब हामी त अब चुनाव त त्यस्तै हो। अब
सर्वप्रथम त धन्यवाद हजुरलाई होइन, यो सूत्रा टिभीलाई पनि धेरै धेरै धन्यवाद। अहिले चाहिँ भर्खरै उपनिर्वाचन चाहिँ सम्पन्न भएको छ होइन, दुईटै ठाउँमा नेकपा एमाले जितेको छ। त्यसमा चाहिँ के हो भन्दाखेरि जस्तै मिसन 84 भनेर अहिले नयाँ दल जुन चाहिँ रवि लामिछाने ज्यूको राष्ट्रिय स्वतन्त्र पार्टी छ, उहाँहरूको त्यो अहिले पहिला पहिला उहाँहरूले पनि धेरै चाहिँ आरोपहरू लगाउने, जस्तै अन्य पुराना दलहरूलाई जस्तै त्यहाँ गएर चाहिँ अब हो त्यस्तो गर्यो उस्तो गर्यो, अनि त्यसपछि जुन ठाउँमा चुनाव हुन्थ्यो जस्तै स्थानीय निर्वाचन अनि त्यसपछि चाहिँ जुनै प्रतिनिधि सभा प्रदेश सभा जुनसुकै भयो, पहिला आफू सत्तामा नहुँदाखेरि चाहिँ सबै मन्त्रीहरू गए त्यहाँ चाहिँ राम्रै गरे होइन, त्यहाँ चाहिँ भयोभरको पावर लगाए भन्ने कुरा भयो। अब अहिले चाहिँ आफू सत्तामा हुँदाखेरि चाहिँ अब सम्पूर्ण त्यहाँ हामीले इलाममा देख्न पनि सक्छौँ होइन, सम्पूर्ण शक्तिहरू त्यहीँ लगाएको पनि देखियो र मिसन 84 भनेर त्यसरी चाहिँ एउटा जोडतोडको रूपमा सम्पूर्ण मन्त्रीहरू त्यहीँ गएर रात दिन त्यहीँ खटेर लाग्दाखेरि पनि अब चाहिँ यो जमानत जफत नै गएको छ होइन। त्यो भएको हुनाले यसमा के भन्न सकिन्छ भन्दाखेरि जस्तै एउटा राम्रो जस्तै पुरानो पार्टी नेकपा एमाले होइन, यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब उसको साङ्गठनिक रूपमा हेर्दाखेरि चाहिँ अलि धेरै बलियो नै छ होइन, देशको चाहिँ दोस्रो ठुलो पार्टी पनि हो। त्यो भएको हुनाले चाहिँ अब जस्तै अहिले सुहाङ नेम्वाङ जुन चाहिँ पहिला सुभाष चन्द्र नेम्वाङको छोरा हुनुहुन्थ्यो होइन, उहाँको निधनपछि चाहिँ उहाँलाई जब त्यहाँ इलाममा उठाइयो, त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ अब उहाँको चाहिँ जस्तै शालीन स्वभाव, जुन चाहिँ शालीन स्वभाव छ होइन, जस्तै मिलन चाहिँ राईको नेम्वाङको उहाँको चाहिँ कुरा गर्नु पर्दाखेरि उहाँको चाहिँ पहिला कुनै अन्य पार्टीमा हुनुहुन्थ्यो अरे, त्यसपछि फेरि चाहिँ यता आउनुभयो होइन। त्यो भएको हुनाले चाहिँ अब एउटा बोलीको ठेगान नै नभएको मान्छेले त्यहाँ गएर त्यसरी लड्दाखेरि चाहिँ अब त्यहाँको जनता पनि शिक्षित भएको हुनाले लगभग हाम्रो चाहिँ सुहाङ नेम्वाङलाई चाहिँ त्यो हिसाबमा राम्रो शालीनताको हिसाबमा भोलिको इलामको भविष्यको हिसाबमा हेरेको हुनुपर्छ।
इलाममा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जमानत पनि जगाउन सकेन, दुवै क्षेत्रमा एमालेका उम्मेदवार विजयी हुनुभयो। अब हुनलाई दुईवटा निर्वाचन क्षेत्रलाई हेरेर देशकै त फैसला गर्न नमिल्ला, यो जनमतको रुझानले चाहिँ के सङ्केत गर्छ?
होइन, अब एमालेको र चाहिँ इलाममा एमालेको र चाहिँ भनौँ माओवादीको पनि, माओवादी केन्द्रको पनि चाहिँ अब तपाईँको गठबन्धन थियो, त्यस हिसाबले पनि उहाँको मत त्यसै बढी थियो, जित्न हुने थियो उहाँ। अनि अर्को कुरा अब एउटा चाहिँ सुभाष नेम्वाङ हाम्रो देशकै एउटा अभिभावक हुनुहुन्थ्यो पार्टीमा एमाले। म त हुन त नेपाली कङ्ग्रेसको चाहिँ नि किसान महासङ्घ केन्द्रीय सदस्य हो होइन, भए पनि हामीले अब हाम्रो देशको अभिभावक जुन पार्टीको भए पनि अभिभावकै हुनुहुन्थ्यो उहाँ। उहाँको एउटा चाहिँ ध्यानले पनि छोराले चाहिँ जित हासिल गर्न पुगेको हो होइन। अरू पार्टीहरूको त्यति ऊ थिएन।
अब रासोपाको नयाँ शक्ति भनिन्छ अहिले।
दाबी त अब दुई मत पाउनेले पनि दाबी गर्छ, दाबी गर्नु उम्मेदवारले दाबी गर्नु कुनै अनौठो कुरा होइन। म हार्छु भनेर कोही लड्दै लड्दैन, मैदानमा आउँदैन होइन। तर राजसभाको अलि अब तपाईँको फेसबुकमा त जितेकै थियो राजसभाले होइन, एकदमै अगाडि थिए फेसबुकमा, तर मत चाहिँ उहाँको रहेन रहेछ भन्ने कुरा प्रष्ट भयो। र यो परालको आगो धेरै टेक्दैन होइन, जति कुरा गरे पनि त्यहाँ मात्रै होइन कि अधिराज्यपछि आउने चुनावमा उहाँहरूको त्यति राम्रो बहुमत अब आउँदैन। पहिले पनि त्यस्तै हो, अब आउने चुनावमा पनि प्रायःजसो ठाउँमा एमाले प्रतिस्पर्धी भए काङ्ग्रेस जित्छ, काङ्ग्रेस जित्यो भने एमाले प्रतिस्पर्धी आउँछ। अरू यी सानातिना दल कहिले उतार चढाव तल माथि हुँदै गर्छन्, त्यसमा कुनै अन्यथा मान्नुपर्ने कुरा छैन।